दिनभरि साहुको काम गरेर 150 कमाएर परिवार पाल्ने राजन नेपालीको छोरा अहिले घाँस बोक्ने क्रममा लडेर घाइते भएका छन्। छोरा अर्जुन नेपाली अहिले 18 वर्षका भए। उनी सुस्त मनस्थितिका हुन्। जन्मिएका एउटा छोरा यसरी घाइते भएपछि बाबा आमा अहिले चिन्तामा छन्।
के भन्नु पर्यो, अब सहयोग त माग्नै पर्यो। अब यस्तो उपायमा हामीले अब एउटा छोराको उपचार भए अलि हुन्थ्यो कि भन्ने हो। अब के के हुन्छ, कस्तो हुन्छ, अब भोलि बिहान अब मैले उपचार गर्ने पैसै छैन। अब एक भारी घाँस काटेर 100 रुपियाँ 50 रुपियाँ दिन्छन्, त्यस्तो गरिएको थियो। अहिले अब एउटा छोरा अब यस्तो भयो।
उनीहरू छोराको स्याहार सुसारमा व्यस्त छन्। दिसा पिसाब र खाना समेत बाबा आमाले सघाउनु पर्ने भएपछि मेलापातको काम समेत गर्न पाएका छैनन्। दर्शकहरू, यो परिवारको लागि सबैले सकेको सहयोग गर्नुहोला। तपाईँको 1 रुपियाँ सहयोगले यो परिवारको लागि लाखौँ हुनेछ।
के छ, कस्तो छ तिमीलाई? दुखे ह? दुख्छ? कहाँ दुख्छ तिमीलाई? पछाडि दुख्छ? ए, के गर्दा यस्तो भएको? खाना मन लाग्छ? खाना कतिको मिठो हुन्छ? मिठो हुन्छ? दर्शकबिन, आज म यो गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 को पास्तीमा आएको छु। दर्शकबिन, अर्जुन नेपाली जो चाहिँ घाँस काट्ने क्रममा उहाँ चाहिँ भिरबाट लडेर अहिले चाहिँ एकदमै बिजोग अवस्थामा हुनुहुन्छ। आर्थिक अवस्था कमजोर भएपछि उनको राम्रोसँग उपचार भएको छैन र सँगै आज हस्पिटल फेरि जानुपर्ने अवस्था छ। अहिले हस्पिटलसम्म पुग्नको लागि आर्थिक अभाव भएको कारणले गर्दा आज उहाँको बुवा मम्मीले हामीलाई बोलाउनु भएको छ। दर्शकबिन, यहाँ हामी आउँदा एउटा घाँटीमा र कानपट्टिमा अलिकति चोट लागेको रहेछ र उनी चाहिँ अहिले राम्रोसँग हिँड्न सक्दैनन् र सँगै तत्काल हस्पिटल जानुपर्ने मान्छे अहिले हस्पिटल जान सकिरहेका छैनन्। म यो परिवारसँग कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम के हो?
नमस्ते। जोबुना।
जबुना हो। अनि यो छोरालाई कहिले यस्तो भएको?
अस्तिबाट, त्यहाँबाट दिनबाट।
ए, तिहारको दिनबाट हो।
हजुर।
ए, अनि अहिले छोरा अलिअलि हिँड्न सक्छन्?
डराउनु पर्छ।
ए, डराउनु पर्छ।
हजुर।
कति हुन् तपाईँका छोराछोरी?
यति एउटा मात्र।
ए, यति एउटा मात्र हुन्?
हजुर।
ए, अनि छोराछोरीले पहिला सबै काम गर्थे? के अरे एउटा तपाईँको यो छोराले काम गर्थे?
ए घाँस काट्न जाने थिएन गरे, त्यो काट्यो घाँस ल्याउँदाखेरि पल्टेछ हौ।
ए
यतो घाँस काट्न त जान्दैन।
ए, भनेपछि उनी चाहिँ पहिलादेखि राम्रोसँग हिँड्न के अरे काम गर्न सक्ने थिएनन् है? ए, खाना खाइरहन् कि खाएनन्?
ए ओइली खाला ओइली खाला।
आफै खाना खान्छन् कि खुवाइदिनु पर्छ?
आफै त खाने, अब मैले खुवाइदिनु पर्छ।
ए
कहिले उसले मिनाले खुवाइदिन्छन्, कहिले मैले, कहिले उसले
ए ए,
खुवाइदिन्छन्। आफै खानु।
आफै खान्नन् है? पहिला आफै खान्थे?
पहिला त लोट्नु आफै खान्थ्यो, पहिला त आफै खान्थ्यो।
पहिला पनि त राम्रो अलिकति राम्रोसँग दिमाग थिएन के होइन र पहिला छोराको?
पहिला दिमाग थिएन गरे, त्यही भएर अब पहिला त खान्थ्यो।
अनि दाइ, खास कसरी यस्तो भयो छोरालाई?
घाँस ल्याउन जाँदाखेरि लोटेछ, लोटेर फेरि मलाई फोन गरेर बोलाएर रहेछन्। म सुतेको थिएँ। त्यहाँबाट मलाई क्यासी फेरि बेलुकी मलाई साँझ मलाई फोन गरे। फोन गरेर त्यहाँबाट केटालाई के कस्तो भयो भनेर भन्दाखेरि अब मसित त पैसै थिएन उपचार गर्ने। त्यहाँबाट अब ऋण काटेर लगेर भएन। त्यहाँ त फेरि कता कताबाट ऋण काटेर लगेर फेरि लिएर आए।
ए, भनेपछि आफूसँग पैसा थिएन, ऋण काटेर छोराको उपचार गर्नुभयो भाषा है।
अब
अब हेर्नुहोस् त, तपाईँको छोरा पहिलादेखि नै अलिकति दिमाग नभएको, मानसिक सन्तुलन जस्तो गुमेको जस्तो थिए होइन।
हजुर।
अब अहिले त्यही भए पनि एउटा छोरा छन् भन्न भएको थियो, अहिले यसरी भिडभाड लड्दाखेरि कतै केही हुन्छ कि भन्ने डर लाग्छ।
त्यही भनेर त म फेरि भोलि फेरि अस्पताल लगेर जाने, पैसा छैन, उपचार गर्ने पैसै छैन, एउटा एक्लो छोरो हो। त्यही भएर मैले त्यो तपाईँहरूलाई बोलाएको मैले। अब के गर्ने हो?
भनेपछि एउटा मात्र छोरा हो तपाईँको, छोरी छैनन्?
हजुर। नै छोरी छैन।
एउटा छोरा, त्यही छोरा पनि अहिले यस्तो है, राम्रोसँग अहिले पो लोटेर यस्तो भयो। पहिला पनि त खासै दिमाग थिएन नि है छोराको, के थियो?
थिएन थिएन। यस्तो भयो एउटै छोरो। अब के गर्ने, उपचार गर्ने पैसा भएन, के गर्ने?
अनि पहिला पहिला पनि छोराले तपाईँलाई लास्ट धेरै दुःख दिएको थियो नि होइन, कहिले जङ्गलमा जाने, कहिले कता जाने, के के गर्थ्यो पहिला भन्नु त मलाई?
पहिला त अब जङ्गलमा जाने बस्ने, अब कहाँ कहाँ डुल्ने गर्थ्यो। त्यहाँबाट फेरि कहाँ कहाँबाट आउँथ्यो आउन त, अब राति 12-1 बजे भए पनि आउँथ्यो आउन त, त्यस्तो गर्थ्यो। अब के गर्ने, यस्तो उपाय के छ?
तपाईँलाई यो उपचार गर्दाखेरि धेरै ऋण लगाइसक्यो होला होइन?
ऋण त लाग्यो नि, अब 70,000 जति ऋण लाग्यो।
ओहो,
अब फेरि कति लाग्ने हो?
तिर्न सक्ने अवस्था छ कि छैन तपाईँको?
त्यो तिर्ने अवस्था छैन, तिर्ने अवस्था त छैन। अब कमाइ समाइ छैन, अब केही छैन, अब के गर्ने?
यस्तो होला भन्ने सोच्नु भएको थिएन होला है।
यस्तो हुन्छ भन्ने थाहै थिएन।
तपाईँले के काम गर्नुहुन्छ?
मैले त त्यही मजदुरी काम दाउरा चिर्ने, कहिले के गर्ने।
दाउरा चिरेर परिवार पाल्नु भएको थियो, छोरो केही नभइदिएको भए त जनतन पाल्नु भएको थियो होइन। कतै छोरा सधैँभरि बिस्तारामा सुत्न पर्ने हो कि भन्ने झन् टेन्सन लाग्यो।
त्यही भयो। अब के गर्नु, अब के छ उपाय?
के भन्छन् छोराले? केही भन्छन् मलाई दुःख केही भन्छन् छोराले?
भन्छ यो यता दुखो उता दुखो भन्न भन्छ, ए ढाडमा दुखो, यो अब टाउको उठाउन दिन्न, उठाएर लाने हो।
कहाँ कहाँ दुख्यो भन्छन् छोराले? ओहो,
अब दिसा पिसाब गर्न बोके उठाएर हिँड्नुपर्छ।
उठाएर डोराउनु पर्छ।
डोडा लिएर जानुपर्छ है।
अब के छ उपाय, अब के गर्नु हो?
अब हामीले यो भिडियो बनाएपछि कसैले तपाईँको यो भिडियो हेऱ्यो भने होइन, कसैले चाहिँ अब तपाईँको आफन्तीजनहरू अब यही ठाउँबाट धेरै मान्छेहरू पैसा कमाउन गएका छन् होइन, कसैले तपाईँको यो दुःखलाई देखेर छोराको उपचारको लागि कसैले सहयोग गर्यो भने हामी आउँछौँ है, हुन्छ नि?
हुन्छ।
के भन्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त, सहयोग गर्नेहरूलाई भनिदिनुहोस् त।
के भन्नु पर्यो, अब सहयोग त माग्नै पर्यो। अब यस्तो उपायमा हामीले अब एउटा छोराको उपचार भइदिए अलि हुन्थ्यो कि भन्ने हो। अब के हुन्छ, कस्तो हुन्छ? अब भोलि बिहान अब मैले उपचार गर्ने पैसै छैन। अब एक भारी घाँस काटेर 100 रुपियाँ 50 रुपियाँ दिन्छन्, त्यस्तो गरिएको थियो। अहिले अब एउटा छोरा अब यस्तो भयो,
कमाउने एक भारी घाँस काटेर 150 कमाउनुहुन्थ्यो, तर आज त्यो पैसाले कमाएको पैसाले छोराको उपचार हुने भएन है।
भएन। अब न दाउरा काटेर हुन्छ, दाउरा काट्न जाने भने अब 600-700 दिन्छन्। अब त्यतिले अब चामल खाने उपति हुन्न। हेर्नु अब के गरौँ?
छोराको कतिको माया लाग्छ?
माया लाग्छ एउटा छोरो अब एउटा छोरो छ माया लाग्छ।
लाग्छ है।
हजुर
त्यही एउटा छोरो पनि यस्तो दुःखमा पर्दा होइन, यसरी चाहिँ लोड्दाखेरि झन् दुःख लाग्यो।
हजुर
ल अब तपाईँलाई होइन छोराको उपचार गरौँला है, भिडियो बनाएको छौँ, भिडियो हेरेर सबै दर्शकले तपाईँलाई पक्कै सहयोग गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
सहयोग गऱ्यो भने म तपाईँलाई खबर गर्छु, हुन्छ?
ल ल हुन्छ।
हुन्छ नि है। के छ, कस्तो छ तिमीलाई? दुखे ह? दुख्छ? कहाँ दुख्छ तिमीलाई? पछाडि दुख्छ?
ए, के गर्दा यस्तो भएको? खाना मन लाग्छ? खाना कतिको मिठो हुन्छ? मिठो हुन्छ? दर्शकबिन, अर्जुन नेपाली जो चाहिँ अहिले घाँस काट्ने क्रममा भिरबाट लडेर उनी चाहिँ अहिले घाइते अवस्थामा छन् र सँगै उपचार गर्नको लागि धेरै खर्च लाग्छ। बुबाले दाउरा घाँस काटेर दाउरा चिरेर छोराको उपचार गर्न नसक्ने अवस्था भयो भन्नुहुन्छ। कृपया यो परिवारको लागि सबैले सकेको सहयोग गरिदिनुहोला र हामीले स्क्रिनमा नम्बर राख्नेछौँ र तपाईँले सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ र सँगै तपाईँले भिडियो हेरेर सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।